केन्द्रबाट औषधि नपठाउँदा बाजुराको अधिकांश स्वास्थ्य संस्थामा औषधिको अभाव भएको हो। 70 प्रकारका औषधि निशुल्क रूपमा पाइन्छ, तर केन्द्रले औषधि नपठाउँदा स्थानीय तहमा औषधि पठाउन नसकिएको जिल्ला स्वास्थ्य कार्यालयको भनाइ छ। स्वास्थ्य संस्थामा औषधिको अभाव भएपछि बिरामीहरूले निजी स्वास्थ्य संस्थाबाट महँगोमा औषधि किन्नु परेको गुनासो गरेका छन्।
यहाँ औषधि पाउनु के पाउनु भन्नु, अब बल्ल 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 मेडिकलमा गएर यहाँ केही पाइँदैन। यहाँ त अब यो साँचीका रूपले मात्र डाक्टरलाई साँचीका रूपले मात्र राखेर मात्रै मेडिकलबाट साह्रो औषधि अहिलेसम्म 3 दिन भयो। अब कति चिट लेखिदिन्छन्, मेडिकल जानु पर्यो। सम्म 1000-1200 औषधि भयो कि होला, अरू औषधि सबै किन्नु परेको छ।
गराइसकेपछि उहाँले औषधि लेखेर दिनुभयो, खानै पर्ने हो, थाहा भएन अब फ्रीमा हो कि पैसा तिरेर, आफूले पैसा तिरेर 700 रुपियाँको औषधि लिएर आएको छु। बसेकै यो बोल्न गाह्रो भइरहेछ, यहाँ थ्रोट इन्फेक्सन भन्दै हुनुहुन्छ, खै के के भन्नुभयो।
अहिले भर्खरै छोरी अब बिहान आने हो सर, अब 2-3 दिन भयो भर्खरै आनिकन अब पाएकै छैन औषधि, केही गरिरहेको छैन सर। एक्सरा गरिरहेको छ सर, एक्सरा गरिरहेको छ, त्यो खुन चेक गरिरहेको छ सर। त्यसको लागि त अहिले 300को औषधि आने हो सर, उहाँ पछि मैले औषधि किनेको थिएँ।
ग्रामीण भेगका स्थानीय औषधि अभावका कारण उपचारका लागि जिल्ला अस्पताल धाउन बाध्य भएका छन्। सबै अधिकार स्थानीय तहमा गएकाले बजेट अभावका कारण औषधि ल्याउन नसकिएको जिल्ला अस्पतालको भनाइ छ।
अभाव नै छ।
अभाव त पर्याप्त मात्रामा छैन, जति हाम्रो क्षेत्रबाट आउँछ त्यति हामीले प्याकिङ गरेर राखेका छौँ। कसैले लैजाएको छन्, धेरै जसो लैजानु बाँकी छ। पुरै 70 किसिमको किन्नलाई हामीसँग पैसा हुँदैन पर्याप्त। र अघिल्लो वर्षको जसो पनि छैन। अहिले स्थानीयमा गयो, हाम्रो त खरिद व्यवस्था छैन अहिले। त्यो विभागले जति दिन्छ, विभाग मन्त्रालयले त्यही हामीले यहाँबाट सप्लाई गर्ने हो।
बाजुरामा एक जिल्ला अस्पताल, 26 स्वास्थ्य चौकी, एक प्राथमिक स्वास्थ्य केन्द्र, 8वटा सामुदायिक स्वास्थ्य इकाइ र 2वटा सहरी स्वास्थ्य केन्द्र छन्। गर्मी बढेसँगै जिल्ला अस्पतालमा बिरामीको संख्या बढ्दै गएको छ। त्यसैले अत्यावश्यक औषधि तत्काल उपलब्ध गराउनु आवश्यक छ। मदन विक, बाजुरा।